साफ महिला च्याम्पियनसिपमा लगातार फाइनलमा पुगेर पनि उपाधि हात पार्न नसकेको पीड़ा त छँदै थियो। पहिलो पटक साफले नै आयोजना गरेको साफ महिला क्लब फुटबल च्याम्पियनसिपमा पनि नेपाल उपविजेतामा नै सीमित भएको छ। साफ महिला च्याम्पियनसिपमा उपाधिको लागि धेरैजसो भारत नै बाधक हुने गरेको छ। 2010मा भएको पहिलो संस्करणको साफ महिला च्याम्पियनसिपमा भारतलाई हराउन नसकेर उपविजेतामा चित्त बुझाउनु परेको नेपाललाई क्लब च्याम्पियनसिपमा पनि उही किस्सा दोहोरिएको छ। नेपालको सशस्त्र प्रहरीको एपीएफ क्लब भारतको इस्ट बंगाल क्लबसँग 3-0 गोल अन्तरले पराजित भएको हो। पहिलो हाफमा 2-0ले पछि परेको एपीएफले दोस्रो हाफमा थप एक गोल खान पुग्यो। खेलको 17औं मिनेटमा अनिता बस्नेतको प्रहार सिधै गोल रक्षकको हातमा पुग्यो। खेलको 22औं मिनेटमा इस्ट बंगालकी कप्तान फजिला इक्वापिटले गोल गर्दै टोलीलाई सुरुवाती अग्रता दिलाइन्। त्यस लगत्तै 24औं मिनेटमा पेनाल्टी एरियाबाट फजिलाकै प्रहार एपीएफकी गोलरक्षक अञ्जनाले बचाइन्। खेलको 35औं मिनेटमा आशालताको क्रसमा सिल्की देवी हेमानको गोलमा इस्ट बंगालले अग्रता दोब्बर बनायो। खेलको 46औं मिनेटमा कप्तान फजिलाको व्यक्तिगत दोस्रो गोलमा इस्ट बंगालले 3-0 गोलको अग्रता बनायो। त्यस्तै 53औं मिनेटमा अनिता बस्नेतको कर्नरमा रश्मि कुमारी घिसिङको हेडर सिधै किपरको हातमा पुग्यो। खेलको दोस्रो हाफमा एपीएफले केही अवसर सृजना गरे पनि गोलमा परिणत गर्न सकेन। फलस्वरूप नेपाल पराजित हुन पुग्यो। दुवै टोलीमा राष्ट्रिय टिमका खेलाडीको बाहुल्यता रहेको थियो। मंसिर 19 गतेदेखि त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको प्रतियोगितामा दुवै टोली अपराजित हुँदै दुई खेल बाँकी छँदै फाइनल पुगेका थिए। सिंगल राउन्ड रोबिनको आधारमा भएको खेलमा नेपालको महिला लिग च्याम्पियनसिप विजेता एपीएफले 2 जित र 2 बराबरी खेलेको थियो। यता इन्डियन वुमन्स लिगको विजेता इस्ट बंगालले 3 जित र 1 बराबरी खेलेको थियो। च्याम्पियनसिपमा 5 सदस्यीय राष्ट्रको लिग विजेता टोलीको सहभागिता रहेको थियो। एपीएफ र इस्ट बंगालसँगै बंगलादेशको नसरिन स्पोर्ट्स एकाडेमी, भुटानको ट्रान्सपोर्ट युनाइटेड र पाकिस्तानको कराची सिटीले सहभागिता जनाएका थिए। ग्लोबल टेलिभिजनका लागि दिपा नगरकोटी, काठमाडौँ।